अथ सप्तदशोऽध्यायः, 17वां अध्याय, वृन्दा पतिव्रता धर्महरण। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हिमालयका उत्तरपट्टि रहेको मानसरोवरमा श्री महादेव राजहंसका राजा भई असंख्य हाँसका बथानका साथमा लिएर जलक्रीडा गरिरहनु भएको थियो। त्यसै बखतमा श्री हरि विष्णुलाई साह्रै वेग गरी अकस्मात आएको देखि, हे विष्णु, यस्तो वेगसित किन आउनुभयो? तपाईलाई कुन कुराको दुःख कष्ट आइपर्यो भनी करुणावतार श्री महादेवबाट आज्ञा भयो। भगवान श्री हरि विष्णु पनि हात हतार साथ गरुडबाट ओह्रली श्री महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी जालन्धरले पार्वतीलाई छल्न कैलाशमा गएको वृत्तान्त सुनाउनुभयो र हजुर झट्टै कैलाश सवारी होस्, म त्यो जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म डगाई आउनेछु भनी बिन्ती पनि गर्नुभयो। श्री महादेवले विष्णुको कुरा सुनि राजहंसको रूपलाई छोडेर आफ्नो रूप लिई क्रोधले राता राता आँखा पारी भन्नुभयो, हे विष्णु, म अब कैलाशमा जान्छु। तपाई जालन्धरका घरमा गई त्यसकी पत्नी वृन्दाको धर्म डगाई आउनुहोस्। म त्यो पापी जालन्धरलाई नमारी छाड्ने छैन। यति भनी क्रोधले युक्त भई पाखुरा निमोठी तहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगी पार्वती लुकिरहेकी ठाउँमा जानुभयो। श्री महादेव आएको देखेपछि स्वामीका पाउ धोई ढोगी दिएर जालन्धर आएको वृत्तान्त सुनाउनुभयो। सबै कुरा सुनिसकेपछि श्री महादेवले, हे पार्वती, त्यो दुष्टकी स्त्री वृन्दाको सत्य डगाउन श्री विष्णु जानुभएको छ। विष्णु आउन साथ युद्ध गरी म त्यो जालन्धरलाई मारुला भन्नुभयो। त्यसपछि श्री भवानी र श्री शङ्कर कैलाशमा आनन्दपूर्वक रहन लाग्नुभयो। हे अगस्त्य मुनि, मानसरोवरबाट श्री महादेवसित बिदा भई जानुभएका श्री विष्णु जालन्धरको भेषले अन्तःपुरमा जानुभयो। वृन्दाले पनि जालन्धर रूपधारी विष्णु आएको देखि स्वामी आइपुग्नुभयो भनी ढोकामा आई पाउ धोइदिएर भित्र कोठामा लगी भनिन्, हे स्वामी, पार्वतीलाई छल गर्न भनी जानुभएथ्यो, के कसो भयो? अनि म भन्दा पार्वती कत्तिकी राम्री लाग्यो। वृन्दाको कुरा सुनेर जालन्धर भेषधारी भगवान श्रीहरि विष्णु भन्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न नसकिने रहेछ, किनकि पार्वतीको घरभित्र जाने ढोकाका पालेहरूले को कस्तो आयो पहिले नै चिन्दा रहेछन्। मैले पनि ती घोर मूर्ति द्वारपाललाई देख्दै डराएँ, त्यहीँबाट नै फर्किएँ। जालन्धर वेशधारी श्री विष्णुको त्यो कुरा सुनेर वृन्दाले शङ्का गरी, यी मेरा पति होइनन्, अवश्य यो कुनै अर्को मलाई छल गर्न आएको हो भनी ध्यान दृष्टिले विचार गरिन् र विष्णुको जालन्धरको रूप लिई छल गर्न आएको प्रष्ट बुझिन्। अब मैले कुनै युक्ति गर्नु पर्यो भनी हाउभाउ र कटाक्षद्वारा विष्णुलाई वशमा गराइन् र भनिन्, हे स्वामी, म एउटा कुरा भन्छु, तपाई मान्नुहुन्छ? वृन्दाका कुरा सुनि भगवान विष्णु भन्नुहुन्छ, तिमी जो भन्दछौ सो अवश्य पनि मान्नेछु भनी बाचा गर्नुभयो र वृन्दाले म फर्किएर नआएसम्म यहीँ बसिरहनुहोला भनी दरवाजा थुनेर आफू अर्कै घरमा गएर बसिरहिन्। वृन्दा आउलिन् आउलिन् भनेर बाटो हेर्दा हेर्दै 4 दिन बितेर गए। ती पनि नआउँदा बाचामा हारेका विष्णु विवश भएर त्यही कोठाभित्र बसिरहे। यता कैलाशमा श्री महादेवले विष्णु फर्किएर नआएकाले ध्यान दृष्टिले विचार गर्नुभयो र पार्वतीसित, हे पार्वती, वृन्दालाई छल्न जानुभएका श्रीहरि विष्णु त वृन्दाले नै पो छलेर कोठामा थुनी राखिएको रहेछ, अब छुट्याएर ल्याउँछु भनी मायाद्वारा 16 वर्ष उमेरको एक अति नै राम्रो युवक भिक्षुक सृष्टि गरी, हे भिक्षुक, तिमी अन्तःपुरमा जालन्धरका घरमा जाऊ र जालन्धरकी स्त्री वृन्दाले कोठाभित्र थुनेर राखेका विष्णुलाई भिक्षामा मागी ल्याऊ भनी आज्ञा भयो। यसरी आज्ञा पाएका ती भिक्षुक तहाँबाट अन्तर्ध्यान भएर जालन्धरका घरमा भिक्षा माग्न पुगे। बलेसीबाट भिक्षान्देही भिक्षान्देही को आवाज आएको सुनेर वृन्दाले झ्याल खोली हेरिन्। अत्यन्त राम्रो, अत्यन्त सुन्दर, अत्याधिक मनमोहक युवक भिक्षार्थी योगीलाई देखेर त्यो योगी कति राम्रो रहेछ, आजसम्म यति राम्रो योगी मैले देखेकी रहिनछु। हाम्रा घरमा यो कहिल्यै पनि आएको थिएन। यस्ता नयाँ योगीलाई त अवश्य भिक्षा दिनुपर्छ भनी, हे योगी, के माग्ने विचारले आउनुभयो भन्नुहोस्। वृन्दाको प्रश्न सुनि योगीले भन्दाछन्, हे वृन्दा, केही माग्ने विचारले आएको हुँ, दिन्छौ भने माग्छु, नत्र के माग्नु? मैले दिँदा हुने र मसित भएको जे मागे पनि दिन्छु भनी वृन्दाले बाचा गरिन्। त्यति सुनेपछि भिक्षुक योगीले, हे वृन्दा, मलाई अर्थो केही चाहिएको छैन, तिमीले कोठामा थुनेर राखेको जे छ म त्यसैलाई माग्छु। यो सुनि वृन्दाले मनमा नै सोचिन्, अब कसो गर्ने होला, दिउँ भने स्वामी आउँदा के देखाउने, नदिउँ त बाचामा हारिसके। यो योगीले छलपूर्वक बाचा गरायो। अब एक छिन विचार गरी बाचा हार्नुभन्दा दिनु नै योग्य छ भन्ने ठानी आफूले कोठामा थुनी राखेको जालन्धर रूप विष्णुलाई बाहिर ल्याएर योगीलाई दिइन्। विष्णुलाई भिक्षामा पाएका ती योगी बाहिर निस्केर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पुगी श्री महादेवका सामु सारा वृत्तान्त सुनाउँदा भए। श्री हरि विष्णुले पनि वृन्दाबाट छुटकारा पाएपछि बाहिर आई मनमा नै वृन्दाको सत्य डगाउन आएकोमा आफै थुनामा बस्नु पर्यो, अब महादेवले के ठान्नुहुन्छ होला भन्दै सन्ताप मानी गरुडमा चढी योगीका सँगसँगै कैलाश पुग्नुभयो। यसरी श्री हरि विष्णु गरुडमा सवार भई आउँदा भएको शब्दबाट अचेत रहेको जालन्धर मूर्छाबाट बिउजी यति ठुलो के को शब्द रहेछ भनी चारैतिर हेर्न लाग्यो। त्यसबेला गरुडमा चढी आकाश मार्गबाट कैलाशतिर विष्णु आउँदै गरेको देखेर पार्वतीलाई छल्न कठिन रहेछ, अब यहाँ धेरै बस्नु उचित छैन भनी जालन्धर उठेर आफ्नो घर अन्तःपुरतिर लागे। त्यसपछि भगवान विष्णु कैलाशमा पुगी शिव पार्वतीलाई प्रणाम गरी एकातिर उभिनुभयो। विष्णुलाई देखेर श्री महादेवले सोध्नुभयो, हे विष्णु, वृन्दालाई छल्न जानुभएथ्यो, यतिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगाउने कुरा के भयो? यो सुनि श्रीहरि विष्णुले भन्नुभयो, हे जगदीश्वर, हजुरको आज्ञा लिएर म त्यहाँ गएँ, तर आफै वृन्दाका छलमा परे। म नफर्कन्जेलसम्म यो कोठामा बसिरहनु भनी मलाई बाचाले बाँधी कोठाभित्र थुनेर वृन्दा चाहिँ बाहिर निस्किइन्। ऊ आउलिन् भनेर पर्खदा पर्खदै 4 दिन बिते र पनि बाचामा हारेको र थुनामा परेको हुनाले आउन सकेको थिइन। भाग्यले एउटा योगीका साथमा छोडिदिँदा तपाईको दर्शन गर्न आउन पाएँ। श्री हरि विष्णुका यी वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु सहित इन्द्रादि 33 कोटी देवता, यक्ष गन्धर्व किन्नर, नाग नन्दी भृङ्गी प्रमथगण भूत प्रेत जम्मा गरी पापिष्ट जालन्धरलाई मारी आउँ भनी आज्ञा भयो र भगवान साम्ब सदाशिवको आज्ञा शिरोपर गरी सम्पूर्ण देवताहरू जान तयार भए। त्यसै बखतमा महादेवले नारद ऋषिलाई डाकी भन्नुभयो, हे नारद, अन्तःपुरमा गएर जालन्धरसँग भन्नु कि तँसँग युद्ध गर्न देवताहरू आउने भएका छन्, यसर्थ तँ पनि आफ्नो तयारी गर। यति महादेवबाट आज्ञा पाएर नारदजी जालन्धरको घर गए। उता मूर्छाबाट बिउजिएपछि जालन्धर पनि कैलाशबाट फर्की सिधै घर गए। स्वामी आएको देखि वृन्दाले गोडा धोई पानी अर्चाई भित्र लगिन् र भनिन्, हे स्वामी, पार्वतीलाई छल गर्छु भनी जानुभएको काम के भयो? यो सुनि जालन्धर भन्छन्, हे प्रिय, श्री महादेवको भेष लिई जब म कैलाशमा पुगेँ, मलाई देखि पार्वतीले सुनका कमण्डलुमा जल लिई मेरा गोडा धुन ढोकामा आइन्। त्यति बेला मैले उनलाई देखेँ। राम्री भन्छौ भने पार्वती बाहेक अर्को यो पृथ्वीमा छँदै छैन। उनको मुहार देख्ने बित्तिकै मेरो त होस नै हराएछ, मूर्छा परी धरतीमा गिरेछु। पछि चेष्टा भयो र उठेँ अनि चारैतिर हेरेँ। त्यस बखतमा पार्वती कता गइछिन् थाहा भएन र फर्किआएँ। पतिका कुरा सुनि वृन्दाले भनिन्, हे प्रिय, तपाईँ नभएका बेला श्रीहरि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल गर्न आएका रहेछन्। मैले चिनेर कोठामा थुनेर राखेकी थिएँ। केही दिनपछि अपूर्व सुन्दर एउटा युवक योगी आएर मलाई बाचा बन्धन गराई कोठामा लुकाएर राखेका विष्णुलाई माग्दा दिनै पर्यो। वृन्दाका कुरा सुनि अत्यन्त क्रोधित भएका जालन्धर ओठ कमाउँदै बोले, हे वृन्दे, त्यसो हो नै भने अब म पार्वतीलाई छल गरी छोड्छु, फेरि जान्छु। यति भनेर बाहिर निस्किसक्दा महादेवले पठाएका नारद ऋषि टुप्लुक्क आइपुग्नुभयो। जालन्धरलाई देखि नारदले भने, हे जालन्धर, यस्तो हतार हतार कहाँ जान लाग्यो? जालन्धरले पनि भिक्षा माग्न जान लागेको भने। त्यसपछि नारद भन्दछन्, हे जालन्धर, मनलाई साक्षी राखी बोल, यस्तो मिथ्या कुरा किन बोल्छौ? तिमी कहाँ जान लागेका हौ, के का लागि जाँदैछौ, त्यो सबै म जान्दछु। पार्वतीलाई छल्छु भन्ने कुरा तिम्रा मनमा छ, तर हेर, तिमीसित युद्ध गर्न उहाँबाट ब्रह्मा, विष्णु, इन्द्रादि सकल देवता आउन तयार छन्। यो कुराको खबर लिएर म आएको हुँ। अब अरू कुरा सोच्ने र अन्त जाने तिम्रो बेला छैन। युद्धमा चाहिने के के हुन् ती तयार गर्नपट्टि लाग। नारद ऋषिले भनेका यी कुरा सुनि जालन्धर फरक्क फर्किएर घरभित्र पसी नारदले भनेका सबै कुरा वृन्दाका सामु भने। केही बेरपछि, हे वृन्दा, अब म लडाईँ गर्न जान्छु, घरको रक्षा गरी राम्रोसित बसेस भनी हातमा त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाशतर्फ जाँदा भए। नारदले पनि जालन्धरलाई युद्धको खबर दिई फर्किएर कैलाश पुगी सबै कुरा श्री महादेवमा बिन्ती गरे। नारदका कुरा सुनि श्री महादेवले ब्रह्मा, विष्णु र इन्द्रादि देवलाई दल बल सहित युद्धका निम्ति बिदा दिनुभयो। महादेवबाट बिदा पाएपछि सम्पूर्ण देवताहरूले नाना तरहका बाजा बजाउँदै र सिंहनाद गर्दै कैलाशबाट प्रस्थान गरे। दुवैतर्फका सेनाको बाटामा भेट भयो। दुवैतर्फबाट कोलाहल शब्द गर्दै आफ्ना आफ्ना शस्त्र अस्त्रको प्रहार गर्न लागे। महासङ्ग्राम प्रारम्भ भयो। देवताहरूले छोडेका अनेकौं शस्त्र अस्त्रका प्रहारले जालन्धरलाई तिलले हिर्काए जति पनि भएन। आफूले प्रहार गरेका शस्त्र अस्त्रबाट कुनै काम नभएको देखि देवताहरूले दिक्क मान्दै आफ्ना आफ्ना शस्त्र अस्त्र लिई एकातिर गई चुप लागि बसे। त्यो देखेर वैकुण्ठनाथ श्रीहरि विष्णुले क्रोधित भएर पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदालाई घुमाएर प्रहार गर्नुभयो। त्यसले पनि जालन्धरलाई छुँदै छोएन। त्यसपछि क्रोधले आकुल भएका इन्द्रले हातमा रहेका वज्रले प्रहार गरी हेरे, त्यसले पनि केही गरेन। विष्णुको कौमोदकी गदा, इन्द्रको वज्र जस्ता शक्तिशाली आयुधहरूलाई जालन्धरले तृण जति पनि नठानी चुपचाप उभिरहे। कसै गर्दा पनि केही सिप नलागेको देखेर लक्ष्मीपति नारायणले श्री महादेवमा गई बिन्ती गर्नुभयो, हे भव, हामी जालन्धरलाई मार्न असमर्थ भयौँ। तपाई नै यसका निमित्त सामर्थ्यवान हुनुहुन्छ। यसकारण तपाईले लडाईँ गर्न अघि सर्नु पर्यो भनी निवेदन गर्दा श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी पत्नी वृन्दा महान पतिव्रता धर्मका प्रभावले यिनलाई कसैले मार्न सक्दैन। यसकारण फेरि पनि तपाईले जालन्धरको रूप धारण गरी उनका अन्तःपुरमा गएर मायाले छोपी छलद्वारा वृन्दाको पतिव्रता धर्म नष्ट गराउनुहोस्, अनि यता म जालन्धरलाई मार्नेछु। श्री महादेवको आज्ञा सुनि हवस् भनी बिदा भई जालन्धरको भेष लिएका श्रीहरि विष्णु बायाँ हातमा त्रिशूल लिई दाहिने हातमा डमरू बजाउँदै अन्तःपुरमा पुग्नुभयो। स्वामी आउनुभयो भन्ने विश्वासमा परेकी वृन्दाले हतपत गरी गोडा धोई भित्र लगी आसनमा बसाई बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसँगको लडाईँ के कसो भयो, के गरेर आउनुभयो? वृन्दाका कुरा सुनि जालन्धर भेषधारी विष्णु भन्नुहुन्छ, हे प्रिय, आज युद्ध कहाँ सकिन्छ? हार जितको टुङ्गो छैन। युद्धमा साह्रै थाकेको हुनाले विश्राम गर्न आएको हुँ। साह्रै भोक पनि लागेको छ, खानेकुरा ल्याऊ। यस्तो कुरा सुनि वृन्दाले मिठा मिठा खानेकुरा ठिक पारेर खुवाइन्। रात परेपछि वृन्दासित अनेक तरहका वार्तालाप गरी आफ्ना मायाले छोपी वृन्दाको पतिव्रता धर्म नष्ट गराई रात बितेर उज्यालो भएपछि जालन्धरको रूप छोडी चार हातमा शङ्ख, चक्र, गदा, पद्म लिएका विष्णुले आफ्नो असली रूप दिनुभयो। यो देखि वृन्दा अत्यन्त रिसाएर, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरा पतिव्रता धर्म नष्ट गरिदियौ। वृन्दाले त्यसो भन्दा विष्णु भन्नुहुन्छ, हे वृन्दा, श्री महादेवले जालन्धरलाई हिजो नै मारिसक्नुभयो। अब तिमीले म जस्तो वैकुण्ठको मालिकलाई पति रूपमा पाएपछि फिक्री किन गरिरहन्छौ? तिम्रा पति जालन्धरको मृत्यु भएको खबर केही बेरमा नै आइपुग्नेछ। यसरी विष्णु भगवानले बुझाई अनेकौं सान्त्वना पनि दिनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां वृन्दापति व्रत धर्म हरणम नाम सप्तदशोऽध्यायः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे। हजुरहरूलाई आज मैले श्री स्वस्थानी परमेश्वरी व्रत कथाको 17वां अध्याय श्रवण गराइसकेको छु। हजुरको यदि केही टिप्पणीहरू छन् भने अवश्य पनि मलाई कमेन्ट गर्न नबिर्सिनुहोला र यदि अहिलेसम्म हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला, किनकि म सधैँ हजुरहरूका लागि यसै गरी धार्मिक कुरा लिएर आउने नै छु। साथसाथै सेयर र लाइक पनि गर्न नबिर्सिनुहोला। यति भन्दै आजका लागि बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।